जब तपाईले गल्ती गर्नेलाई दण्ड दिनु हुँदैन, अपराधहरू रिपिट गरिराख्नुहुन्छ। वास्तवमा फाइल खोल्ने त अनुसन्धान गर्ने टिमले हो, उहाँहरूले खोल्ने होइन, उहाँले चाहिँ आदेश दिने हो के।
अनि उहाँहरूले आदेश दिनुहुन्छ जस्तो लाग्छ हजुरलाई?
मलाई त लाग्दैन। यी मुद्दाहरू त चाहिँ नि तपाईँको धेरै पहिलादेखिको हो नि, जुन आरोप लाग्छ नि धेरै भयो नि, यो चाहिँ नि कार्यान्वयनको फेजमा जान्छ जस्तो मलाई लाग्दैन। सत्ताको नजिक रहेका व्यक्ति संलग्न हुने फाइल खोल्ने बित्तिकै त्यहाँ धेरै तर्फबाट अनुसन्धानलाई प्रभावित गर्ने काम त हिजो पनि भएको।
किनभने लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै भुटानी शरणार्थी प्रकरणमा पनि मानव बेचबिखनको जुन कुरा आयो त्यहाँ त हेर्दै जाँदा अन्तिममा प्रधानमन्त्री केपी ओली, अहिलेका प्रधानमन्त्री केपी ओलीसम्म जोडिनु भयो भन्ने कुराहरू त्यति बेला आए।
यो अवस्था रहेसम्म त जनताले चाहिँ नि सर्वसुलभ चाहिँ नि सेवा चाहिँ नि कहाँ पाउँछ, चाहे शिक्षा होस् चाहे स्वास्थ्य होस्। जबसम्म समीकरणमा चाहिँ नि सरकार बन्छ नि त्यो बेलासम्म निष्पक्ष तौरबाट कुनै पनि सरकारले काम गर्न सक्दैन।
सक्दैन।
हेर्नु, जुन फाइलहरू अहिले पनि चाहिँ नि सम्झौता गरेर बन्द गरिएका छन् नि, यी भ्रष्टहरूलाई म कारवाहीको दायरामा ल्याउँछु, म चाहिँ नि सुशासन नै मेरो प्राथमिकता हो भनेर अठोटका साथ काम गर्न खोजे पनि अहिले राष्ट्रिय राजनीतिमा रहेका दलहरू र उहाँको चाहिँ नि नेताजीहरू हुनुहुन्छ नि, उहाँहरूको चौतर्फी चाहिँ नि वाहवाही चाहिँ नि हुन्छ। हेर्नुहोस्, सुशीला कार्कीज्यूले चाहिँ नि भनेको कुरो मैले नै 3-4 पटक नै सोसियल साइटमा सुनेको छु होइन। त्यो नहोला भन्न सकिनँ, त्यसरी त्यस्तो सम्मानित पदमा बसेर गइसकेको होइन पूर्व प्रधान न्यायाधीशले त्यो उमेरको मान्छेलाई झुटो उहाँले बोल्नु भएको छैन होला।
अब त्यो उमेरको मान्छेलाई किन झुट बोल्नुपर्छ?
अब उहाँ पनि गृहमन्त्रीज्यू पनि पार्टीको आदेशले जानुभएको हो, त्यो पक्कै त्यसमा कुनै दुई मतै छैन होइन। रविजीलाई अदालतको आदेशले बस्नु परेको छ जेलभित्र होइन। त्यसपछि चाहिँ नि भित्रभित्र हेर्नुहोस्, अनुसन्धान रोकिने त कुरै भएन, नेपाल प्रहरीको अनुसन्धान टिमले गरि नै रहेछ होइन। यो चकमन्न भयो भन्ने जुन छ नि त्यो चाहिँ नि अब बाहिरको मान्छेले भन्ने कुरा हो, भित्री रूपले प्रहरीको अनुसन्धान रोकिएकै छैन। अहिलेसम्म जीवीको त नामै सबैले लिन चाहिँ छोडे। अब जन्म दिने उहाँलाई नै देखाइएको छ। अब उहाँ चाहिँ नि नआउँदासम्म मेरो बच्चाहरू कस्ता थिए, कसरी चाहिँ नि यो अपराध जन्मियो भन्ने कुरो त त्यो त उहाँलाई नै चाहिँ नि थाहा छ नि त। अहिले यदि उहाँहरूले भनेको कुरो सही हो भने बोल्ने व्यक्ति त उहाँ हो नि त। अहिले त अदालतले त तत्काल उपलब्ध भएको तथ्य प्रमाणको आधारमा सहकारीमा आरोप लागेका व्यक्तिहरूलाई, चाहे डिप्युटी प्राइम मिनिस्टर भन्नुहोस्, सांसदहरूलाई जसरी आरोप लाग्यो नि त्यसरी समान व्यवहार चाहिँ नि भएको जस्तो पनि मलाई लागेन। कोही चाहिँ नि जिल्ला जिल्ला ट्राभल गर्दै हिँड्नुभयो होइन, कोही चाहिँ नि घरै बसेर अन्तिममा उपस्थित हुनुभयो होइन।
रवि लामिछाने
त्यसले गर्दा न्यायिक समानताको कुरा अथवा समान व्यवहार चाहिँ नि नभएको हो कि जस्तो पनि लाग्छ। हेर्नुहोस्, सत्ता समीकरणमा धेरै पार्टीहरू हुनुहुन्छ होइन, नेताजीहरूलाई अब जनताहरूले आजको दिनमा पनि विश्वास नगरेको चाहिँ अवस्था छ। पुरानो फिगरबाट हुँदैन, सत्तामा भएका पार्टीहरू वा विपक्षमा भएका पार्टीहरूको पनि अब नेतृत्व चाहिँ नि परिवर्तन हुनुपर्छ भनेर उहाँहरूकै पार्टीकै नेताहरूले पनि बोलिराख्नु भएको छ। यो अवस्थामा राजाको आन्दोलनमा चाहिँ नि होमिएका कार्यकर्ताहरूले पनि नयाँ नै खोजिरहेको चाहिँ अवस्था छ।
नेतृत्व
त्यहाँ पनि के के भइदियो भन्दाखेरि फ्रन्ट लाइनमा चाहिँ नि उभिने नेताहरू हेर्नुहोस् त उही पुराना छन् सबै, कोही छैन त्यहाँ पनि।
हाइज्याक भयो,
नयाँ कुनै चाहिँ नि अनुहारले त्यो आन्दोलनलाई साथ चाहिँ नि दियो भने निश्चय पनि केही न केही परिवर्तन हुने सम्भावना मैले देख्छु। नयाँ कुनै युवाहरू जसलाई चाहिँ नि जनताले पत्याएका छन् छोटो समयमा होइन, तपाईँ हामी पनि जनता यो नयाँ हामीले चाहेका छौँ कि जन्म चाहिँ नि त्यो नआउला भन्न सकिन्न। फेरि हेर्नु, नेताजीहरूलाई अथवा कुनै पनि विशिष्ट व्यक्तिलाई कुनै मुद्दाको आरोप लागेर हिरासतमा पक्राउ पुर्जी दिने बित्तिकै दिनभरि आफ्नो कार्यक्रमहरूमा हिँड्नु भएको छ, आफ्नो बन्द व्यापार छ नि गरिराख्नु भएको छ होइन, केही भएन उहाँलाई। हिरासतमा पुर्जी दिने बित्तिकै बिरामी चाहिँ नि भएको भनेर हस्पिटलले, त्यही भएर मेडिकल काउन्सिल पनि छ नि। राष्ट्रिय स्वतन्त्र पार्टी आयो, सफलताका साथ आयो, नेपालको राष्ट्रिय राजनीतिमा आयो होइन, चौथो दल बन्यो।
चौथो दल बन्यो,
हेर्नुहोस् है, रवि लामिछानेजी भन्दा 30-40 वर्षदेखि अगाडि राजनीति गरेका व्यक्तिहरूको चाहिँ नि पार्टी त राष्ट्रिय पार्टी हुन सकेन, संसदीय सिट उहाँहरूभन्दा कहाँ हो कहाँ हो तल। हिजो राजतन्त्र गयो, जनताले ल्याउन चाह्यो भने ल्याउने हो। त्यो आन्दोलनलाई नेतृत्व गरेका पात्र हेर्नुहोस्, यो डिजिटल युग हो नि, यो माहौललाई तताउने काम त दुर्गाजीले गरेकै हो, मान्नै पर्छ। त्यो नेताको भन्दा भिड चाहिँ त्यहाँ हुन्थ्यो, आकर्षणको केन्द्रबिन्दु, बोल्ने स्टाइल होइन, हाउभाउ, दुर्गाजीले माहौल चाहिँ यहाँसम्म ल्याइदिनु भयो। युवाहरू अब देखिनु पर्छ के उहाँहरूबाट पार लाग्नेवाला चाहिँ छैन। हेर्नुहोस्, छोटो समयमा उदाएका पार्टीहरूलाई साथमा लिएर गर्ने त ठुला दलहरूले नै हो कि। विदेशमा त आफ्नै नागरिकलाई बेच्ने भनेको त जघन्य अपराध हो। हेर्नुहोस्, एउटा सहसचिवलाई त्यसरी भिसा रद्द भएको त मैले सुनेको थिएन। हेर्नुहोस्, विभिन्न मुलुकका प्रतिनिधिहरू यहाँ छन् होइन, एक एक सेकेन्डमा पत्राचार हुन्छ, सूचना आदान प्रदान हुन्छ होइन। नेपालमा कुनै केसमा संलग्न हुने बित्तिकै त्यस्ता सूचनाहरूलाई अझ प्राथमिकतामा राखेर चाहिँ नि हेर्छन् होइन।
हामी विश्वको नजरमा हेपिने अवस्थामा चाहिँ किन पुग्यौँ?
स्तरमा गतिविधिहरू पनि त्यस्तै छन्। सरकारमै बसेको मान्छेले मानव बेचबिखन अपराधलाई सघाउँछौँ, कमिसनमा डुब्छौँ, विदेशकै सहयोगबाट चाहिँ विभिन्न ठुला प्रोजेक्टहरू सञ्चालनमा छन् होइन। अनि उहाँले लगानी गर्नु भएन भने त समस्या हुन्छ नि होइन।
पछिल्लो समय नेपालको राष्ट्रिय सुरक्षा, राष्ट्रिय राजनीति, राष्ट्रिय जुनसुकै गतिविधिहरू छन् जुन देशी विदेशी शक्तिहरूले निहालेर बसिरहेका छन्, सबैतिर एक किसिमको विग्रहको कम्पन बजिरहेको छ। कतै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई झोले नामाङ्कन गर्नुभएको छ भने कतै प्रचण्डले चाहिँ पत्रकार कुट्दै हिँडिरहेको छन्। कसरी भन्दा यो वाइसिएलका कार्यकर्ताहरूले आज खुल्लम खुल्ला पत्रकारमाथि हातपात गरिरहेका छन् प्रश्न सोधेकै भरमा। अर्कोतर्फ एकजना युवाले पूर्व प्रधानमन्त्री प्रचण्डलाई सोध्दै गर्दा त्यहाँ कुटिएको छ, फेरि वाइसिएल आतङ्क जाएको अवस्था छ। एकतर्फ एमालेको युवा सङ्घ अलिकति सेलाएको जस्तो देखिएको छ किनभने पछिल्लो समय प्रधानमन्त्रीको अलोकप्रियताको कारण, अर्कोतर्फ प्रचण्डको वाइसिएल चाहिँ अलिकति बौलाउन थालेको हो कि भनेर जनताहरू अलिकति त्रसित र सशङ्कित भएको अवस्था छ। मान्छेसँग मान्छे डराउनु पर्ने अवस्था छ। के भन्न चाहनुहुन्छ डिआई साहब?
नेपालको राष्ट्रिय राजनीतिमा तीनटा पार्टी नै जहिले पनि सत्तामा छन् होइन। उहाँहरूकै नेरफेर सत्ताको कुर्सी चाहिँ नि घुमिरहेको छ। अहिले मात्र होइन, पहिलेदेखि नै कार्यकर्ताहरूमा उच्छृङ्खलता है हामीले देखेकै हो। किन हुन्छ भन्दाखेरि यस्तो कुरा कल्चर अफ इम्प्युनिटी हो। हेर्नुहोस्, जब तपाईँले गल्ती गर्नेलाई दण्ड दिनु हुँदैन, तपाईँले त्यस्ता अपराधहरू रिपिट गरिराख्नुहुन्छ। तपाईँ यदि कानुनको कारवाहीको दायरामा आउनुभयो भने रोकिने हो नि होइन। अब यही तिनटै पार्टीकै कार्यकर्ताहरू तपाईँले भन्नुभयो भने पिट्दै हिँडेका छन् भनेर होइन। अब विश्वविद्यालयका प्राज्ञिक क्षेत्रका के अरे पदाधिकारीहरू, गुरुहरू पनि बाँकी छन्, देख्नु भएको छ तपाईँले?
छैन।
एउटा मात्रै पार्टीको नाम लिन्न म, सबै पार्टीका तपाईँको भातृ सङ्गठनहरू सक्रिय छन्। कुटेकै हो। विद्यालयको साँचो चाहिँ नि विश्वविद्यालय प्रशासनसँग हुनुपर्नेमा साँचो चाहिँ नि विद्यार्थीहरूसँग हुन्छ। हेर्नु, विभिन्न राजनैतिक पार्टीका र ती पार्टीले चाहिँ नि त्यस्ता कार्यकर्ताहरूलाई आफ्नो संरक्षण चाहिँ नि दिएर बसिरहेछ होइन, बसेको छ, देखेको पनि छ होइन। त्यसले यो अवस्थामा दण्डहीनता चाहिँ नि नबढेर के बढ्छ त भन्नुहोस् त तपाईँ? त्यसको नतिजा हो कि यो? हेर्नुहोस्,
अब यो बाटोबाट हेर्दै गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले स्वयं आफूले आफैलाई चाहिँ कुनै एउटा सामन्ती परिवारको दास बन्नुभन्दा म झोले बन्न तयार छु भन्नुभएको छ। एउटा देशको प्रधानमन्त्री पनि झोले हुन्छ र डिआई साहब?
नेताज्यूहरू कुनै पनि जसले भन्नुभयो उहाँ लक्षित मात्र होइन, सबै नेताज्यूहरूलाई चाहिँ हेर्नुहोस् त, सामन्ती प्रथाको उहाँहरू विरोध गर्नुहुन्छ हो, पश्चगमनको हदैसम्म चाहिँ नि चर्को स्वरमा विरोध गर्नुहुन्छ।
विरोध गर्नुहुन्छ।
उहाँको जीवनशैली, उहाँहरूको चाहिँ नि चालचलन, उहाँहरूको चाहिँ नि व्यवहार के त्यस्तै छ त? उहाँले जस्तो तपाईँले भन्नुभयो नि झोले भन्ने शब्द प्रयोग गर्नुभयो होइन,
मैले होइन नि, आज कुनै बेलामा सुन्नुहोस् न, पार्टीका कार्यकर्ताहरूलाई या नेताहरूलाई चाहिँ झोले भनेर कसैले भनेको सुन्यो भने धुलो पिठो पार्ने अवस्था बन्थ्यो।
नै मैले भन्थ्यो
आज त स्वयं उहाँहरूले झोले स्वीकार गर्नुभएको छ। प्रधानमन्त्रीज्यूले म झोले भन्नुभएको छ, अर्थमन्त्रीज्यूले म झोले भन्नुभएको छ, सबैले झोले भन्नुभएको छ एमालेका कार्यकर्ता नेताहरूले। भने त अब झोले भन्ने शब्द प्रयोग गर्नमा त के सन्तास भयो त?
होइन, शीर्ष नेताले बोलेपछि त अब सबैले बोल्ने नै भए होइन, त्यसमा कुनै दुविधा छैन। तर त्यो जुन शब्द उहाँहरूले प्रयोग गर्नुभएको छ त्यो व्यवहारमा पनि देखिनु पर्यो होइन, शासन सत्तामा देखिनु पर्यो, विकास निर्माणका प्रक्रियामा देखिनु पर्यो होइन, आफ्नो के अरे सबै चिजमा देखिनु पर्यो नि त होइन। अब त्यो देखिँदैन होइन, शब्दको मात्रै बजाजीकरण हो कि जस्तो पनि मलाई लाग्छ होइन। साँच्चीकै अर्थमा उहाँहरूले भन्नुभएको हो भने त राम्रो हो नि होइन र?
तर प्रधानमन्त्रीले भनेको त सामन्ती परिवार विरुद्धको म झोले भन्नुभयो, तर जनताहरूले चाहिँ प्रधानमन्त्रीलाई झोलाभित्र यति धेरै काण्ड बोकाइदिएका छन् कि गिरिबन्धु बोकाइदिएका छन्, व्हाइट बडीमा पनि तपाईँको संलग्नता किनकि शेरबहादुर देउवासँग साझेदार हुनुहुन्छ भनेर बोकाइदिएका छन्, क्यान्टोनमेन्ट पनि तपाईँकै हो भनिरहेका छन् किनभने गणतन्त्रको तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भनिरहेका छन्। अब अन्य जति पनि किसिमका काण्ड, ललिता भन्नुहोस्, यति ओम्नी बतास, अब कति काण्डहरू छन्, ती सबैका काण्डको फाइल चाहिँ प्रधानमन्त्रीको झोलामा हालिदिएका छन्।
हो। यो गोकुलजी सबै के अरे गौरवजी, सबैभन्दा पहिला एउटा कुरो चाहिँ नि गम्भीर रूपले के बुझ्नुपर्छ भन्दाखेरि कहिले पनि प्रायः है अधिकांश चाहिँ नि निर्वाचनपछि एकल मनाको सरकार बनेकै छैन।
छैन।
नेपाल कम्युनिस्ट पार्टीको बन्यो, त्यो पनि केही समयलाई होइन। यो सम्पूर्ण पार्टीको मिलिजुली सरकार चाहिँ नि बनेको छ हाम्रो नेपालको राजनीतिमा। त्यो भनेपछि के भयो भन्दाखेरि सबै दलको सहभागिता हुने भयो होइन। यहाँ त तपाईँले भन्नुभयो नि झोलामा काण्डै काण्ड काण्डै काण्ड छ भनेर, त्यो काण्डको हिस्सेदार सबै छन् त्यहाँ। हेर्नुहोस्, एमाले मात्र छैन, काङ्ग्रेस मात्र पनि छैन, सबै छन् त्यहाँ, माओवादी पनि छन्, सबै छन् होइन। यसरी अब मिलिजुली हो, झोलामा हिस्सेदारी सबैको छ है, सबैले अपनत्व लिनै पर्छ।
झोलाका हिस्सेदारहरू।
हेर्नुहोस् है, किनभने कुनैको बढी होला कुनैको कम होला होइन। सबै अहिले तपाईँले जति झोलामा काण्डे काण्डको नाम लिनुभयो नि, एउटै पार्टीको चाहिँ नि काण्ड त्यो झोलामा अटाएको कहाँ छ र, सबैको छ। हेर्नुहोस्, त्यसले गर्दा अब के हुन्छ भन्दाखेरि सम्झौता गरेर चाहिँ हिँड्नुपर्ने हुन्छ हो नि, सम्झौता गरेर चाहिँ नि हिँड्नुपर्ने हुन्छ। अनि सरकार प्रमुख जो छ ऊमाथि चाहिँ नि आरोप लाग्ने नै भयो होइन, किनभने मुख्य व्यक्ति त उहाँ हो, अनि उहाँमाथि आरोप लाग्ने नै भयो। उहाँले कारवाहीको डन्डा यदि चलाउने प्रयास गर्नुभयो भने सत्ताको भविष्य फेरि खतरामा हुन्छ, त्यो पनि हामीले बुझ्छौँ नि सबैले होइन। यो अवस्था रहँदासम्म अझै पनि तपाईँको अझ पनि एकमना सरकारको चाहिँ नि मैले त सम्भावना देख्दिनँ। म तपाईँलाई मैले भन्छु नि, म त के अरे राजनीति नबुझेको मान्छे होइन, तर पनि अलिअलि त थाहा छ हामीलाई पनि होइन, मलाई त्यति राजनीतिमा ऊ पनि छैन। तर अहिले हेर्दाखेरि पनि तपाईँको आउने इलेक्सनमा पनि एकमना सरकार बन्ला जस्तो मलाई लाग्दैन। अनि त्यो नबनिसकेपछि सरकार स्थिर पनि हुँदैन, दह्रो पनि हुँदैन र उसले चाहिँ नि कडाइका साथ गल्ती गर्नेलाई डन्डा लाउन पनि सक्दैन। हेर्नुहोस्, त्यो अवस्था चाहिँ नि मैले देख्छु।
जस्तो डिआई साहब, तपाईँले झोलेकै कुरा गरौँ अलिकति, किनभने हामीलाई त एउटा देशमा समृद्ध नेपाल बनाउने, सुखी नेपाली बनाउने प्रधानमन्त्री चाहिएको हो या मुलुकलाई विकास गर्ने प्रधानमन्त्री चाहिएको हो। हाम्रो प्रधानमन्त्री नै झोले छ भनेपछि अब देशको विकास उन्नति कसले गर्छ? किनकि प्रधानमन्त्री झोला बोक्न व्यस्त हुनुहुन्छ।
होइन, उहाँले सामन्तीको चाहिँ नि झोला बोक्नु भन्दा उहाँले सङ्केत गरेको त हामीले बुझ्यौँ होइन। सामन्तीको झोला बोक्नु भन्दा हाम्रो के अरे उहाँले के भन्नुभयो ठ्याक्कै मैले त त्यो बेलामा सुनिनँ होइन।
कुनै एउटा सामन्ती परिवारको झोला बोक्नुभन्दा देशको समृद्धि र विकासको लागि समथिङ यस्तै वर्डमा चाहिँ
झोला भन्दा को झोला चाहिँ नि बोकेर हिँड्न मैले उचित ठान्छु भन्नुभयो होइन।
हो।
त्यो भनाइमा त राम्रो छ नि होइन र
हजुर, भनाइमा अति उत्तम छ।
गौरवजी, भनाइ त राम्रो छ नि। उहाँले प्राइम मिनिस्टरज्यूले बोल्नु भएको कुरा के उहाँलाई सम्भव छ त त्यो?
छैन,
मैले अघि पनि भने नि, कतिवटा पार्टी मिलेर त सरकार बनेको छ
तर कुनै एउटा देशको प्रधानमन्त्रीले चाहिँ त्यो भन्दै गर्दाखेरि चाहिँ आज यति धेरै ट्रोल बनिरहेछ। उहाँले गुड पपुलारिटी पाउन छोडिसके पछाडि कुनै बेलामा I love you KP बाको नारा गुन्जिन्थ्यो, जुन सही किसिमको पपुलारिटी पाउन नसकिसके पछाडि चाहिँ नेगेटिभ पपुलारिटी भए पनि पाऊँ किनकि म फेम लाइटमा आइराखौँ भन्ने प्रधानमन्त्रीको चाहना हो कि जस्तो पनि लाग्दैन डिआई साहब तपाईँलाई?
होइन। हो, प्राइम मिनिस्टरज्यूको चाहिँ नि अभिव्यक्ति होइन तपाईँको मैले नेगेटिभ रूपमा लिन्न होइन, तर उहाँले त्यो बोल्नुभयो त्यो सम्भव छ त? सारथीहरू चाहिँ नि हेर्नुहोस् त, दलहरू जुन छन् नि, जति पनि दलको उहाँले समर्थन चाहिँ नि पाउनु भएको छ, ती दलहरू चाहिँ नि हेर्नुहोस् त, उहाँले के स्वतन्त्र भएर निष्पक्ष तवरबाट होइन काम गर्न सक्ने अवस्था छ त? म त देख्दिनँ।
छैन।
यही हेर्नुहोस् न, यही सिन्डिकेटै हेर्नुहोस् न, टाढा चाहिँ किन जाने भने होइन।
यसमा त अब भाँड भैलो नै छ,
अनि त्यो त अब सबै चाहिँ नि तपाईँको पोलिटिकल पार्टीका तपाईँको छाता भित्र अटाएका छन्, बाध्यता छ उहाँहरूलाई पनि त्यहाँबाट निस्किनको लागि। अब करिब करिब आधा समय त बितिसक्यो निर्वाचनको होइन, आधा समय त बितिसक्यो।
बितिसक्यो।
84 को मिसन उहाँहरूले अहिले मुख्य मिसनको रूपमा चाहिँ अगाडि सार्नु भएको छ सबै पार्टीहरूले। उहाँहरूलाई चाहिँ चुनौती दिन नयाँ नयाँ पार्टीहरू चाहिँ आउनु भएको छ होइन।
जस्तो के लाग्छ तपाईँलाई, अब जस्तो अघिल्लो निर्वाचनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आयो, 21वटा सिट ल्यायो, ठिक छ।
हजुर,
यो पालि अब रविजीको केसमा के हुन्छ, अदालती प्रक्रिया त्यो फरक पाटोबाट जान्छ, त्यसलाई समीक्षा गरौँला। तर अर्को पाटोबाट हेऱ्यो भने चाहिँ जुन अघिल्लो पटक 21 सिट आयो, अहिले कुनै एउटा नयाँ दल आएर 42 सिट ल्याउन सक्ने अवस्था, किनभने जनताको वितृष्णा आक्रोशको भाव त उति नै बढेको छ।
हो हो,
किनभने टोल टोलमा बेरोजगारी, घर घरमा दुई चारजना बेरोजगार होइन, अब खाना बस्न धौधौ, बिहान बेलुका हातमुख जोड्न धौ छ। अब 84मा चाहिँ राजनीतिमा परिवर्तन फरक किसिमको आउँछ जस्तो लाग्छ कि लाग्दैन?
हेर्नुहोस्, मलाई त अचम्म के लाग्छ भन्दा ल ठिक छ, अहिलेको पार्टीहरूले होइन धेरै वर्षदेखि सुशासन डेलिभरी गर्न सकेनन् भन्छन् होइन, नेताहरूले नै भन्छन्, उहाँहरूकै बिचमा पनि मत बाजाबाज छ होइन, त्यो त सबै हामीले देखेका छौँ। सुशासन दिन सकेन, सर्भिस डेलिभरी हुन सकेन, नागरिकको अवस्था झन्झन चाहिँ नि दयनीय बन्दैछ भन्ने आरोप लाग्छ उहाँहरूमाथि। त्यही आरोपलाई सम्बोधन गर्न भनेर राष्ट्रिय स्वतन्त्र पार्टी आयो हो, अभूतपूर्व सफलताका साथ आयो होइन, नेपालको राष्ट्रिय राजनीतिमा आयो होइन, चौथो दल बन्यो।
आयो, चौथो दल बन्यो।
हेर्नुहोस् है, अब उहाँभन्दा उहाँ भनौँ न रवि लामिछानेजी भन्दा 30-40 वर्षदेखि अगाडि चाहिँ नि के अरे राजनीति गरेका होइन व्यक्तिहरूको चाहिँ नि पार्टी त राष्ट्रिय पार्टी हुन सकेन, मत उहाँहरूभन्दा के अरे संसदीय सिट उहाँहरूभन्दा कहाँ हो कहाँ हो तल होइन, पिँधमा छ। यो अवस्थामा उहाँ आउनुभयो होइन, अब विविध कारणले गर्दा उहाँमाथि चाहिँ नि मुद्दा लाग्यो होइन, मुद्दा आकर्षित चाहिँ नि भएको छ होइन।
तर हजुरकै कुरालाई थोरै अलिकति गगन थापा जो हामी ढुङ्गा हानेर राजनीतिमा आएका हौँ भन्नेहरू आज अहिलेको अवस्थासम्म गृहमन्त्री बन्न सक्नु भएको छैन।
हजुर हजुर
त्यो अवस्थामा चाहिँ रवि लामिछाने छोटो समयमा आउनुभयो, उहाँ गृहमन्त्री पनि बन्नुभयो र केही फाइलहरू खोल्न खोजेको हो कि प्रचण्ड र रविको सरकारले भने जस्तो देखिएको थियो। त्यति बेला प्रहरीलाई पनि अलिकति सहज माहौल भएको हो कि जस्तो पनि देखिएको थियो एक हिसाबले।
हो
तर त्यो अवस्थामा त्यो सरकार रातारात ढालेर रवि लामिछानेलाई पक्राउ गरिसके पछाडि चाहिँ अब जनताहरूमा एउटा आशको जुन एउटा ट्यान्द्रो थियो त्यो पनि चुट्टिएको जस्तो अवस्था बनेको छ। किनभने रासोपा आयो, बालेन्द्र शाह आयो या हर्क सम्पाङ आयो, यी व्यक्तिहरू 84मा अगाडि आउँछन्, यिनीहरूले पार्टी बनाउला, निर्वाचनमा आउँछन्, भोलि यस्तै नयाँ अनुहार अरू आउँछन् भन्ने जनताले आश गरिरहेको थियो डिआई साहब।
हजुर हो।
तर त्यसमा पनि यी सत्ताधारीहरूले जो गणतन्त्रलाई नै खतरा हुने गरी उनीहरूलाई पनि सिद्धाइदिए, बालेनलाई सिद्धाइदिए, रविलाई सिद्धाइदिए, कुलमानलाई सिद्धाइदिए। अब त्यो भइसके पछाडि अब त्यो समर्थनको भिड राजातिर गइरहेको छ, हेर्नुहोस्, यो त मान्नुहुन्छ तपाईँले। अब यो राजातिर गएको भिड भोलि यदि सही र सक्षम नेतृत्व त्यहाँभित्रबाट कोही जन्मिएर आएर राष्ट्रसत्ताको मुद्दा चर्को रूपमा अगाडि बढ्यो भने त त्यो त असामान्य भन्न त मिल्दैन नि त डिआई साहब।
अब पहिलो कुरो हेर्नुहोस्, अब जनताले निर्णय गर्ने कुरा हो होइन, तपाईँले अब सुन्नु, मैले बुझेँ, जनताले निर्णय गर्ने कुरा हो होइन, अब जनता पनि हामी नै हो त फेरि होइन, जनताले निर्णय गर्ने कुरा हो।
प्रश्न त बुझ्नुभयो,
हिजो राजतन्त्र गयो, जनताले ल्याउन चाह्यो भने ल्याउने हो, तर त्यहाँ पनि त्यो आन्दोलनलाई नेतृत्व गरेका पात्र हेर्नुहोस्, यो डिजिटल युग हो नि, यो डिजिटल युग हो। धेरै वर्ष शासन सत्ता सञ्चालन गरिसकेका होइन, त्यस बेलाको चाहिँ नि शाह वंशीय राजाहरूको प्रिय व्यक्तिहरू अहिले पनि उहाँहरूले नै नेतृत्व चाहिँ नि सम्हालेको चाहिँ नि अवस्था छ होइन।
भनौँ सुन्दा अप्रिय सुनिन्छ तर उही पञ्चय मण्डलीहरू
हेर्नु हो, हेर्नुहोस् त कोही छ त्यहाँ, मैले त तपाईँ विभिन्न मिडियामा योभन्दा अगाडि पनि बोलेको छु, उहाँहरू नै हुनुहुन्छ, त्यही व्यक्तिहरू नै हुन्छ जो चाहिँ नि हिजो शाही आयोग चाहिँ नि बन्दाखेरि शाही आयोगको दुरुपयोग चाहिँ नि गर्नुभयो, उहाँहरूले नै नेतृत्वको अग्र पङ्क्तिमा चाहिँ चिच्याएको मैले देख्छु। खोइ त्यहाँ नयाँ युवाहरू अगाडि सरेका खोइन, एक दुईजना बोलेको त म सुन्छु, तर त्यो उहाँहरू पनि नेताको चाहिँ छायामा ओझेलमा बिलाउनु भएको छ। अब त युवाहरूले त नयाँ नेतृत्व चाहिँ खोजिरहेछन्, उही फेरि नै तपाईँको उही पुरानो 90 को करिब चाहिँ पुग्न लाग्नु भएको उहाँप्रति मेरो सम्मान छ होइन, 90 त्यत्रो एज भइसकेको उहाँहरू त रेस्ट गर्ने एज हो। अब यो डिजिटल युवाको चाहना, पेस अफ लिभिङ जुन छ नि, त्यो अनुसार उहाँहरू त्यो स्पिडमा हिँड्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। खोइ त त्यो आन्दोलनको चाहिँ नि ज्वार भाटा होइन उठाउने भनेर त उहाँहरूले आन्दोलनको घोषणा त गरिसक्नुभयो, तर फ्रन्ट लाइनरहरू चाहिँ नि हेर्नुहोस् त, उही पहिलेका चाहिँ नि अनुहारहरू छन् हेर्नुहोस् होइन। अहिले पनि राप्रपाको नेताहरूसँग हाम्रो गफ हुन्छ, कार्यकर्ताहरूसँग चाहिँ नि गफ हुन्छ, उहाँहरूमा पनि सन्तुष्टि छैन के।
छैन,
अहिले मैले सुनेको आज कता मञ्चमा चाहिँ नि के अरे बोल्दाखेरि माइक खोसाखोस भरे, युवाहरूले पाएनन् भनेर माइक चाहिँ नि खोसाखोस भयो।
बोल्न नपाएर माइक
मैले हिजोको दिनमा पनि भनेको हो, उहाँहरूबाट पार लाग्नेवाला छ जस्तो मलाई लाग्दैन। राप्रपामा पनि त राम्रा त होलान् नि त होइन, राम्रा जस्तो लिङ्गदेनजी चाहिँ नि आजसम्म एकचोटि मात्र छोटो समयमा आउनुभयो पावरमा होइन। अब उहाँको पनि छवि आजसम्म मैले नराम्रो त देखेको छैन, आन्तरिक कुरा त हामीलाई थाहा हुने कुरो भएन। अब युवाहरूको चाहिँ आवाज हो कि अहिलेको युग भनेको युवाहरूको आवाज हो। अब त्यसरी पुराना मान्छेहरू उमेर पनि भइसकेका छ, न उहाँहरूले चाहिँ नि के अरे आन्दोलनको नेतृत्व लिन सक्नुहुन्छ, न जनभावना न युवाको भावना बुझ्न सक्नुहुन्छ होइन। त्यस्तो व्यक्तिहरूको चाहिँ नि अग्रसरतामा हुने आन्दोलनले चाहिँ नि तपाईँको सफलता लिएला जस्तो मलाई यो व्यक्तिगत विचार हो है।
जस्तो त्यो त भयो। अब पार्टीतिरबाट यदि अहिलेको अवस्थामा उहाँहरू असफल हुनुभयो भने त अब राजावादीहरूको मोमेन्ट फेरि शिर उठाउन निकै गाह्रो छ, किनभने यो माहौल जुन बनेको थियो यो माहौल अति अभूतपूर्व थियो। 17 वर्ष पछाडि
हो, यो माहौललाई तताउने काम त दुर्गाजीले गरेकै हो, मान्नै पर्छ त्यो होइन।
गरेको हो,
जहाँ जहाँ उहाँ चाहिँ नि जानुहुन्छ नेताको भन्दा भिड चाहिँ नि त्यहाँ हुन्थ्यो, आकर्षणको केन्द्रबिन्दु हो।
बढी हुन्थ्यो
दो उहाँको चाहिँ नि अलिकति बोल्ने स्टाइल होइन, हाउभाउ, त्यो बडी ल्याङ्ग्वेजहरू होइन, अब नबोल्नु पर्ने शब्दहरू पनि बोल्नुहुन्थ्यो होइन। अब अहिलेकै शीर्ष विभिन्न दलका एमाले काङ्ग्रेसका नेता
होइन नि। अब नेताज्यूहरूको प्रधानमन्त्रीज्यूकै भनौँ न, प्रधानमन्त्रीज्यूको शब्द जनतालाई धुलो पिठो पार्ने, काठमाडौँ कब्जा गर्ने जस्ता शब्द आउँछन् भने दुर्गा प्रसादले त स्वीकारेका छन् नि, म पढेको छैन, म बोल्न जान्दिनँ, अब माफ गरिदिनु अलिकति गलत बोलेको भयो भनेर त उनले भनिरहेको हुन्छन्।
भने
तर प्रधानमन्त्रीले त त्यो भन्ने पनि छैन क्या। अब
यो भन्नाले राप्रपा के अरे दुर्गाजीले माहौल चाहिँ यहाँसम्म ल्याइदिनु भयो होइन। अब अहिलेको पार्टीहरूले भनौँ न यो तपाईँको 2 वर्ष अहिलेको जुन राष्ट्रिय प्रजातन्त्र पार्टीमा सक्रियता देखाउनु भएको उहाँले त 2 वर्ष जति त भयो नि होइन। 2 वर्षमा यो अवस्थामा चाहिँ नि आयो होइन। तर अब नेतृत्व कसले गरिरहेछ ल हेर्नुहोस् त होइन। त्यसले गर्दा युवाहरू अब देखिनु पर्छ के, उहाँहरूबाट पार लाग्नेवाला चाहिँ छैन हेर्नुहोस्, मलाई त्यस्तो लाग्दैन,
उहाँहरूबाट पार लाग्दैन। यी पार्टीहरूबाट यदि उहाँहरूको एजेन्डा स्थापित गर्ने हो भने पार लाग्दैन। अब तेस्रो विकल्पमा जाउँ।
लाग्दैन लाग्दैन
अहिले अर्को पक्ष छ जो बिचमा बसिरहेको छ, न्युट्रल छ, बरु यिनीहरूभन्दा त्यही राजा पो ठिक हो कि पनि भनिरहेछ, यिनीहरूलाई फालेर प्रत्यक्ष कार्यकारी ल्याउन पाए त्यही पनि ठिक हो कि भनिरहेछ। अब नेपाल जस्तो मुलुकमा प्रत्यक्ष कार्यकारी सफल हुन्छ जस्तो लाग्दैन, किनभने जनताबाट निर्वाचित भएर आए पनि उसले हिजोको राजाहरू देखेको छ, राणाहरू देखेको छ, उनीहरूभन्दा म शक्तिशाली बन्छु भनेर आयो भने भोलि फेरि जनता अहिलेभन्दा त्राइमाम बन्नुपर्ने अवस्था आउने हो कि भन्ने अर्को डर छ होइन। अब राज संस्थाको मुद्दा हेऱ्यो भने अब फालिसकेको भूतप्रेत मसान भएको व्यवस्था भन्नुहुन्छ अब सम्माननीय प्रधानमन्त्रीज्यूहरूले, अब उहाँहरूले सहजै आउन दिनुहुन्छ जस्तो लाग्दैन। अब नेपाललाई निकास दिने बाटो चाहिँ के हो? यो नेपालमा जुन भाँडो बहिलो छ, असुरक्षा बढिरहेको छ, शान्ति छैन, शान्तिमा खलबली पुगेको छ, यो सबै कुरालाई अब सिस्टम एप्रोचमा ल्याउनको लागि चाहिँ गर्नुपर्ने काम चाहिँ कार्यभार चाहिँ
होइन। मैले भने नि अहिले तपाईँले जुन कुरा भन्नुभयो होइन, व्यक्त गर्नुभयो, मैले त सम्भावना भनेको त यही पोलिटिकल पार्टीहरू नै हो नि, ठुला दलहरू नै हो नि। त्यसपछि मैले देखेको राष्ट्रिय स्वतन्त्र पार्टी हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको त अहिले नेतृत्वमै अब ऊ छ अहिले होइन, अनुसन्धान के अरे उसमा अदालतको विचाराधीनमा चाहिँ उहाँ हुनुहुन्छ होइन। यही हो, उदाएका छोटो समयमा उदाएका पार्टीहरूलाई साथमा लिएर गर्ने त ठुला दलहरूले नै हो कि अहिलेको है। अहिलेको मैले जुन अवस्था देखेको छु होइन, यो अवस्था देख्दाखेरि गर्ने त यही ठुला दलहरूले नै हो कि। तर अब सुध्रिने कि नसुध्रिने भन्नेमा छ। अझ पनि भन्नुहोस् न, जनतालाई चाहिँ नि अप्रिय लाग्ने निर्णयहरू चाहिँ नि हुने गर्छ होइन। यही म फेरि पनि तपाईँलाई दोहोरो के अरे दोस्रो पटक चाहिँ नि मैले भन्न चाहेँ, जनता ले चाहिँ नि सस्तोमा चाहिँ नि सेवा लिन पाउनु भनेको त उनीहरूको अधिकारको कुरा हो नि, सिन्डिकेटवाला के मैले भने नि एकाधिकार है।
हो नि।
त्यसमा पनि हेर्नुहोस् त हिजोको दिनमा जनताको हित विपरीत हुन त अहिले नै सबै कुरा आरोप चाहिँ लगाइहाल्न पनि हुन्न, होल्ड भाव के अरे रोकिया हो होइन। उहाँ मुख्यमन्त्रीजीहरूले अन्य सम्बन्धित पदाधिकारीजीहरूले यो हामीले रोकेको मात्रै हो, वार्ताको टेबलमै हामी छौँ होइन। त्यसले गर्दा यो चाहिँ नि लागू हुन्छ त भन्नुभएको छ
तर महँगी बढ्यो, जनताको ढाड सेक्ने अवस्था बन्यो भने त फेरि त्यो पीडित भएको पिल्सिएको जनता त त्यो पनि त सडकमा आउने भयो।
होइन।
किनकि अन्तिम विकल्प भनेको त यदि मान्छे बौलायो भने त सडकमा चिच्याउँदै हिँड्छ भने खानै पाएन या महँगीले चरम सीमा नाग्यो, हरेक कुरामा सिन्डिकेट भयो, देशको राजनीतिमा सिन्डिकेट होइन, देशको अर्थनीतिमा सिन्डिकेट, अब देशको शिक्षा नीतिमा सिन्डिकेट, हरेक कुरामा यो जुन तपाईँले सिन्डिकेटको चर्चा गर्नुभयो, सुरक्षा नीतिमा सिन्डिकेट र जुन नेताहरूले देखाइरहेको अहिलेको जुन यो प्रमुख सिन्डिकेटको यो कारक तत्त्व छ जुन, यो हेर्दा त भोलि त जनताको आक्रोशको त चरम नैराश्यता बढ्दैछ।
आउँछ नि, किन हजुर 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 एकदम यो तोड्नुपर्छ।
किनभने डिआई साहब एकजना प्रहरीको सायद हवलदार हुनुहुन्थ्यो क्यारे, उहाँको भिडियो सामाजिक सञ्जालमा पपुलर भइरहेको छ। हेर्नुहोस् के को यहाँ के छ भन्दा आज आन्दोलन सान्दोलन के छ क्यारे, यिनीहरूले त देश बिगारे, बर्दीमा छ एकजना प्रहरी, देश बिगारे, अब हामीलाई भन्यो भने कारवाही गर्ने हुन् कि, तर यिनीहरूभन्दा त राजा हुँदै ठिक थियो भनेर एउटा प्रहरीले बोलेको भिडियो आइरहेको छ। डिआई साहब के भन्नुहुन्छ?
मैले सुनेको छु, त्यसरी बोल्न हुँदैन, किनभने सङ्गठनमा प्रवेश गर्नुभन्दा पहिला होइन एउटा उपल्लो तहदेखि तल्लो तहसम्मले शपथ खाएको हुन्छ। हेर्नुहोस् होइन, हामी कसैको पनि होइनौँ, हामी कसैको पनि नभएर सबैका हौँ होइन।
हो होइन
त्यसरी हामीले शपथ खाएको हुन्छौँ, त्यसरी बोल्न त हुन्न। तर वास्तविक कुरा चाहिँ नि के छ भन्दाखेरि जनतामा निराशा छ, किनभने जनताले नै उहाँहरूलाई आसनमा राखिदिनु भयो होइन। हाम्रो चाहिँ नि सरोकारका विषयहरू सम्बोधन होला, कूटनीतिकहरू पनि छन्, हरेक नेपालमा भइरहेका चाहिँ नि सूचनाहरू नियालिरहेको।
हो
हेर्नुहोस् त, त्यो अमेरिकाले त्यो सहसचिव जुन चाहिँ नि मानव बेचबिखनमा चाहिँ संलग्न भएको व्यक्ति र उहाँको परिवारको भिसा नै रद्द गरिदियो इमिडिएटली।
हो। ए अर्को पनि एउटा प्रसङ्ग आइरहेछ, जो कम्युनिस्टहरू छन् तिनीहरूलाई अमेरिकामा अब भिजा निषेध या कुनै पनि नेपाली नागरिक चाहिँ अमेरिका जानुपर्ने हो भने कम्युनिस्ट पार्टीको सदस्यता छ भने जान नपाउने भन्ने किसिमको कुराहरू पनि आइरहेछ अहिले।
हजुर
अमेरिकाले त्यो पनि निकाल्यो नोटिस भन्ने आइरहेछ।
हजुर हजुर,
अब यो अवस्था त कस्तो अवस्था बन्यो भने अमेरिकाको नजरमा नेपाल चाहिँ अहिले जुन ग्रे लिस्ट होइन कि नेपाल त अमेरिकाको नजरमा चाहिँ ब्ल्याक लिस्टमै परेको जस्तो लाग्दैन, किनभने अधिकांश नेपालमा कम्युनिस्टहरू छन् भनिएको छ अहिलेको अवस्थामा।
मैले योभन्दा पहिला मैले सुनेको थिएन। हेर्नुहोस्, एउटा सरकारी कर्मचारीको त्यो मानव बेचबिखन हाम्रो देशमा पो हामीले यसलाई सहज रूपमा लिन्छौँ, विदेशमा त आफ्नै नागरिकलाई बेच्ने भनेको त जघन्य अपराध हो। हेर्नुहोस्, ठुलो अपराध हो।
हो नि,
हेर्नुहोस्, आफ्नै नागरिकलाई बेच्ने भनेको त होइन। अब एउटा सहसचिवलाई त्यसरी भिसा रद्द भएको त मैले सुनेको थिएन। हेर्नुहोस्, मैले बरु चाहिँ नि के अरे एकजना लेफ्टको होइन कम्युनिस्टको नेतालाई एकचोटि के कारणले हो धेरै वर्ष अगाडि भिसा दिएको थिएन, उहाँले चाहिँ नि उहाँ पुस्तक पनि लेख्नुहुन्थ्यो, मलाई ठ्याक्क नाम आएन। अनि उहाँले त्यसपछि नेपालको राष्ट्रिय मिडियामा एउटा आर्टिकल पनि लेख्नुभयो होइन, भिसा नपाएको सम्बन्धमा, त्यो मैले सुनेको थिएँ होइन। तर यसरी चाहिँ नि रोक्का के अरे उनै गरेको होइन, क्यान्सल गरिदिएको चाहिँ मैले सुनेको थिएन। भनेपछि विभिन्न मुलुकका प्रतिनिधिहरू यहाँ छन् होइन, एक एक सेकेन्डमा पत्राचार हुन्छ, सूचना आदान प्रदान हुन्छ होइन। नेपालमा अझ चाहिँ नि पोलिटिकल क्षेत्रका व्यक्तिहरू कुनै केसमा संलग्न हुने बित्तिकै त्यस्ता सूचनाहरूलाई अझ प्राथमिकतामा राखेर चाहिँ नि हेर्छन् होइन। त्यो अवस्था छ हेर्नुहोस् है। त्यसले गर्दा अब पनि सजगता चाहिँ नि नअपनाउने हो भने अन्तर्राष्ट्रिय चाहिँ नि स्तरमा
हामी विश्वको नजरमा हेपिने अवस्थामा चाहिँ किन पुग्यौँ?
होइन हाम्रा चाहिँ नि गतिविधिहरू पनि त्यस्तै छन् होइन। अब हामी सरकारमै बसेको मान्छेले मानव बेचबिखन को चाहिँ नि अपराधलाई सघाउँछौँ होइन। विभिन्न चाहिँ नि विभिन्न राष्ट्रहरूले चाहिँ नि सहयोग गरेको तपाईँको प्रोजेक्टहरूमा हामीले कमिसनमा डुब्छौँ होइन। छ नि अहिले होइन, अहिले पनि छ नि तपाईँको ठुलो ठुलो, तपाईँले भन्नुभयो नि अघि झोलामा चाहिँ नि हालिएका काण्डै काण्ड छन् भन्नुभयो नि, त्यो छन् नि।
तर यो
विदेशी लगानीबाटै चाहिँ नि आएको, विदेशकै सहयोगबाट चाहिँ नि विभिन्न ठुला प्रोजेक्टहरू सञ्चालनमा छन् होइन। अनि उहाँले लगानी गर्नु भएन भने त समस्या हुन्छ नि होइन। अब चाहिँ नि अलिकति संवेदनशील चाहिँ नि हुने अवस्था चाहिँ नि घर्किसकेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
तर अहिलेका वर्तमान शासकहरूबाट त यो सम्भव त देखिएन, किनभने उहाँहरू त सुध्रिनेको नाउँमा झन् एकपछि अर्को त्यस्तै किसिमको गतिविधिहरू जुन गरिरहनु भएको छ, यो मर्ने बेलामा चाहिँ कमिलाको प्वाख फलाउँछ भन्ने जस्तो गतिविधि देखाइरहनु भएको छ। यसले त उहाँहरूलाई मात्रै होइन कि सिङ्गो मुलुकलाई नै भड्खालोमा हाल्ने हो कि।
मुलुकलाई मुलुक मात्र होइन, मुलुकमा बस्ने नागरिकहरूको चाहिँ नि दयनीय झन् पीडादायी हुन्छ कि हेर्नुहोस् होइन। दुःख पाउने त उहाँहरूले हो नि त होइन। नेताजीहरूलाई त के छ र, उहाँहरूलाई त त्यति गाह्रो पनि हुँदैन होइन। दुःख पाउने त हिजो पनि पाए, अहिले पनि पाइरहेका छन्, नेताहरूलाई के अरे जनतालाई नै हो हेर्नुहोस् है। त्यो अवस्थाबाट चाहिँ नि निजात दिलाउनको लागि मैले पटक पटक भन्छु नि, जुन फाइलहरू अहिले पनि चाहिँ नि सम्झौता गरेर बन्द गरिएका छन् नि, म त त्यही भन्छु होइन, नभए सम्झौता नभएको त खुलिसक्थ्यो होला नि होइन।
हो नि, खुलिरहेका फाइलहरू बन्द भयो नि।
त्यही त सम्झौता गरेर जुन बन्द भएका छन् फाइलहरू त्यो खोलिदियो भने पनि अहिले राष्ट्रिय राजनीतिमा रहेका दलहरू र उहाँको चाहिँ नि नेताजीहरू हुनुहुन्छ नि, उहाँहरूको चौतर्फी चाहिँ नि वाहवाही चाहिँ नि हुन्छ। हेर्नुहोस्, किनभने
अब हेर्नुहोस्, अब त्यहाँनिर चाहिँ डिआई साहब गिरिबन्धुको फाइल खोल्यो, प्रधानमन्त्रीलाई आ गरेर बसिरहेछ। अब क्यान्टोनमेन्ट घोटाला भन्यो, त्यो फाइल खोल्यो भने पूर्व प्रधानमन्त्री प्रचण्डलाई आ गरेर बसिरहेछ। वाइल्ड बडीको त्यस्तै छ, या भुटानी शरणार्थी प्रकरण छ, शेरबहादुर देउबा र आर्जु राणालाई आ गरेर बसिरहेछ होइन। अब शीर्षस्थ नेताहरू उहाँहरू अब ललिता निवासतिर गयो भने बाबुराम भट्टराई, माधव कुमार नेपालहरूलाई आ गरेर बसिरहेछ। अब बाँसबारीतिर गयो भने त्यस्तै छ, टिकापुर गयो भने त्यस्तै छ। जति पनि यी त मुख्य माथि आएका काण्डहरू भए। अब कम्बोडियाकै कुराहरू जुन चर्चामा आयो त्यसलाई पनि छानबिन गरिएन, जुन ढाकछोप गरियो त्यसले पनि अहिलेका सम्मानित प्रधानमन्त्रीलाई आ गरेर बसिरहेछ। अब त्यो फाइल खोल्दा बित्तिकै त्यो फाइलभित्र उहाँहरू नै पस्ने, त्यो फाइलभित्र उहाँहरू नै रुमलिने अवस्था आइसके पछाडि उहाँहरूले त्यो फाइल खोल्नुहुन्छ जस्तो लाग्छ डिआई साहब?
होइन, वास्तवमा फाइल खोल्ने त अनुसन्धान गर्ने टिमले हो, उहाँहरूले खोल्ने होइन, उहाँले चाहिँ आदेश दिने हो कि। ल,
तर त्यसको अनि उहाँहरूले आदेश दिनुहुन्छ जस्तो लाग्छ हजुरलाई?
मलाई त लाग्दैन, लाग्दैन।
अनि अब उहाँहरूले वाहवाही हुने काम गर्नुहुन्छ भन्ने त हामीले परिकल्पना नै छैन।
यी मुद्दाहरू त चाहिँ नि तपाईँको धेरै पहिलादेखिको हो नि, जुन आरोप लाग्छ नि, मुद्दा नभनौँ आरोप होइन, जुन लाएको छ नि, यो आरोपहरू त धेरै भयो नि, 2-3 वर्षदेखिको, कुनै कुनै त अझ त्योभन्दा पनि ज्यादा भएको छ होइन।
हो नि, आरोपहरू लागिरहेछन् उहाँहरूलाई। अब
यो चाहिँ नि कार्यान्वयनको फेजमा जान्छ जस्तो मलाई लाग्दैन, किनभने कुनै के अरे सत्ताको नजिक रहेका व्यक्ति संलग्न हुने फाइल खोल्ने बित्तिकै त्यहाँ धेरै तर्फबाट अनुसन्धानलाई प्रभावित काम गर्ने काम त हिजो पनि भएको।
किनभने लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तै भुटानी शरणार्थी प्रकरणमा पनि मानव बेचबिखनको जुन कुरा आयो त्यहाँ त हेर्दै जाँदा अन्तिममा प्रधानमन्त्री केपी ओली, अहिलेका प्रधानमन्त्री केपी ओलीसम्म जोडिनु भयो भन्ने कुराहरू त्यति बेला आए।
हजुर, कुन मुद्दामा? भुटानी?
भुटानी, हजुर, किनकि उहाँका सचिव संलग्न के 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 भन्ने सम्मका कुराहरू पनि आए भुटानी शरणार्थीमा।
हजुर,
अब त्यहाँ हेर्दै गर्दा कङ्ग्रेसको सिङ्गो कङ्ग्रेसै त्यस्तो अवस्थामा देखियो र आजको अवस्थामा नेपाली कङ्ग्रेसको कुरा गऱ्यो भने त झन् उद्योग धन्दा हामीले बेचेको भनेर खुल्लमखुल्ला विश्वप्रकाशहरूले भन्नुभएको छ। अब भाउजूहरूले मानव तस्करी मान्छे बेचिरहनु भएको छ, उद्योग पनि बेचिरहनु भएको छ, मान्छे पनि बेचिरहनु भएको छ। के अब नेपाललाई नेपाली कङ्ग्रेसले चाहिँ शमशान घाट बनाउन खोजेको हो भन्ने जनताको प्रश्न छ, के भन्न चाहनुहुन्छ?
होइन गौरवजी, अब खास गरेर मलाई मुद्दा लक्षित चाहिँ हुन दिनुहोस् होइन, किनभने अब हाम्रो मैले हिजो गरेर आएको काम पनि त्यही हो होइन।
यो त हो नि होइन।
अब तपाईँले भन्नुभयो नि उद्योग धन्दाहरू सबै चाहिँ नि बिक्री भइसके होइन। अहिले पनि मैले हिजो अस्ति देखेको थिएँ, लसमा गएका संस्थानहरू धेरै रहेछन्, आम्दानी मूलक नाफामूलक संस्थानहरू कम रहेछन् होइन। त्यहाँ सबैमा चाहिँ नि पोलिटिकल हस्तक्षेप हुन्छ, नियुक्तिदेखि लिएर होइन। नियुक्ति राम्रो भयो भने न त्यो उद्योग चाहिँ नि राम्रो हुन्छ, फस्टाउँछ होइन। तपाईँले कार्यकर्ताहरूलाई नै भर्ती गर्ने थलो बनाउनु भयो भने त त्यो आउने नाफाले त सबै तलब भत्तामै जाने भयो है।
जो फाइदामा भएका गैर सरकारी उद्योगहरू छन्, ती उद्योगहरू फेरि अधिकांश हेर्दै जाने हो, खोज्दै जाने हो भने नेताहरूका छन्।
हजुर, धेरैका छन्। अहिले तपाईँ धेरै टाढा हामी किन जाने, मेडिकल के अरे यो तपाईँको मेडिकल क्षेत्रका हेर्नुहोस् होइन, शैक्षिक क्षेत्रका ठुला ठुला चाहिँ नि के अरे इन्स्टिट्युसनहरू हेर्नुहोस् त, सबै नेताजीहरूकै छ नि। अहिले नै सांसदै हुनुहुन्छ कतिजना त, ल हेर्नुहोस् त। अनि त्यहाँ मोनोपोली नभएर कहाँ कहाँ हुन्छ ल भन्नुहोस्, सबै उहाँहरूकै छ ल। मैले कसले भनेको सुनेको थिएँ एकजनाको, अहिले त यो मेडिकल क्षेत्र र चाहिँ नि शैक्षिक क्षेत्र जुन सञ्चालन गरिराख्नु भएको छ उहाँहरूको सम्पत्ति कति छ भनेर चाहिँ नि हेर्नको लागि त 3-4 जना अकाउन्टेन्टहरू चाहिँ नि राख्नुपर्ने अवस्था छ भनेर त्यही शैक्षिक क्षेत्रमै काम गरेको एकजना महानुभावले मलाई सुनाउनुहुन्थ्यो कि होइन। त्यो यो अवस्था रहेसम्म त जनताले चाहिँ नि सर्वसुलभ चाहिँ नि सेवा चाहिँ नि कहाँ पाउँछ, चाहे शिक्षा होस् चाहे स्वास्थ्य होस् होइन। जहाँसम्म तपाईँले अघि भन्नुभयो यो विभिन्न आरोपहरूको सम्बन्धमा, मैले अघि पनि भने जबसम्म समीकरणमा चाहिँ नि सरकार बन्छ नि त्यो बेलासम्म निष्पक्ष तौरबाट कुनै पनि सरकारले काम गर्न सक्दैन, हेर्नु सक्दैन।
सक्दैन भनेको संविधान संशोधन गर्नुपर्ने आजको मूल आवश्यकता हो
त्यो चाहिँ नि क्लियर हो। अब नेताहरू ज्यूहरूलाई ले देख्नुभयो भने गर्नु होला।
होइन नि? जति पनि अहिलेको अवस्थामा त यो संविधान यस्तै बनायो कि एकल सरकारले शासन गर्न नमिल्ने संविधान बनाइयो, किनभने सांसदहरूको जुन खाका कोरियो, यहाँ त 100 जना सांसद, 105 जना सांसद, 90 जना सांसद भयो।
संविधान फङ्सनल चाहिँ नि कम्प्लिटली फङ्सनल चाहिँ नि भयो जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि प्रदेशलाई पनि अधिकार छ आफ्नो क्षेत्रमा सञ्चालन हुने सवारी साधन है को सञ्चालनको लागि नीति बनाउने, नियमन गर्ने क्षेत्राधिकार त्यहाँ छ हो। हिजो सङ्घीय स्तरबाट चाहिँ आदेश गयो, हेर्नुहोस् अहिले रोकियो। मैले त्यही भने नि फङ्सनल चाहिँ नि मैले देख्दिनँ, पूर्ण रूपमा फङ्सनल मैले देख्दिनँ।
हो नि, हो नि, हो नि, हो नि,
हेर्नुहोस् हो भने त अहिले हेर्नुहोस् त कति चाहिँ नि कति विषयगत चाहिँ नि ऐनहरू बन्नै बाँकी छ प्रदेशहरूमा, बनिया छैन अहिलेसम्म पनि।
हो नि, छैन छैन छैन।
त्यो अवस्था छ। एक मना गभर्मेन्ट भयो भने त्यसपछि मात्र हामीले धेरै अपेक्षा गर्न सक्छौँ होइन। अब अहिले त धेरै वर्ष भयो दल दल मिलेर चाहिँ नि सरकार बनाउनु पर्ने अवस्था छ। जस्तो कुनै पनि दलको प्राइम मिनिस्टरले म चाहिँ नि दह्रो हिसाबले यी भ्रष्टहरूलाई म कारवाहीको दायरामा ल्याउँछु, म चाहिँ नि सुशासन नै मेरो प्राथमिकता हो भनेर अठोटका साथ काम गर्न खोजे पनि काम गर्ने अवस्था चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो अब अहिले अलिकति गृहमन्त्रीज्यू र अफ्ताफ आलमतिर फर्क्यौँ। कुनै बेलामा नेपाली कङ्ग्रेसका नेता तथा अहिलेका गृहमन्त्रीज्यूले सुशीला कार्कीसँग मेरो मान्छेलाई चाहिँ न्यायाधीश बनाइदिए भनेर जानुभएको थियो भनेर सुशीला कार्कीले आरोप लगाउनु भयो। उनै न्यायाधीशले आज अफ्ताफ आलमलाई छोडेको भन्ने कुरा छ र वर्षौँदेखि शेरबहादुर देउवा अफ्ताफलाई छुटाउन लागिरहन्छु भनेर भनेका समाचारहरू आइरहन्थे र यो अवस्थामा चाहिँ शेरबहादुर देउवालाई पनि सायद यो समय उचित लागेछ क्यारे, दुई तिहाईको सरकार उहाँहरूको, अफ्ताफलाई छोडियो हेर्नुहोस् र उहाँ निस्किएपछि मस्तिष्क घातको ढोङ गरियो भन्ने आज आरोप लागिरहेछ। किनभने मस्तिष्क घात भयो भनिसके पछाडि जनताको अलिकति सिम्प्याथी बढ्छ, उनीप्रतिको आक्रोश कम हुन्छ, सरकारप्रति उठाउने औँलाहरू चाहिँ अलिकति तल झर्न सक्छन् भन्ने आधारमा चाहिँ उनलाई मस्तिष्क घात भएको भन्ने कुरा बाहिर ल्याइयो। नत्र भने त अफ्ताफको अपडेट आउनुपर्ने हो, केही कागजपत्र देखाएर अफ्ताफलाई यस्तो भयो भनिएको छैन, हस्पिटलमा बसेको फोटो आएको छैन, केही पनि आएको छैन त्यो तवरले। अब जुन यो राजनीतिमा ढाकछोपको राजनीति चलिरहेको छ, अहिलेको गृहमन्त्रीज्यूमाथि मानव तस्करीको आरोप लगाइरहेछ, उहाँले पनि के भन्छ राजीनामा दिनुभएको छैन। के लाग्छ तपाईँ त सुरक्षा प्रशासन क्षेत्रमा काम गरेको मान्छे, किनकि तपाईँको त अब एउटा एक हिसाबले सङ्गठनको फादर गृहमन्त्री हुन्छ, अब गृहमन्त्रीमाथि त्यत्रो प्रश्न उठिरहेछ, प्रहरीले किन एक्सन लिन सकिरहेको छैन?
होइन, तपाईँले सोध्नु भएको कुरामा जस्तो न्यायालयको सुशीला कार्कीज्यूले चाहिँ नि भनेको कुरो मैले नै 3-4 पटक नै सोसियल साइटमा सुनेको छु होइन।
जस्तो सुशीला कार्कीदेखि अहिलेसम्म कुरा,
त्यो नहोला भन्न सकिनँ, त्यसरी त्यस्तो सम्मानित पदमा बसेर गइसकेको होइन पूर्व प्रधान न्यायाधीशले त्यो उमेरको मान्छेलाई झुटो उहाँले बोल्नु भएको छैन होला।
अब त्यो उमेरको मान्छेलाई किन झुट बोल्नुपर्छ?
अब उहाँ पनि गृहमन्त्रीज्यू पनि पार्टीको आदेशले जानुभएको हो, त्यो पक्कै त्यसमा कुनै दुई मतै छैन होइन। उहाँले आफ्नै हिसाबले चाहिँ नि गए जस्तो मलाई लाग्दैन होइन। त्यो बेलामा जानु भएको भए उहाँ चाहिँ नि पार्टीकै निर्देशनमा चाहिँ नि गएको, त्यसमा दुई मतै छैन। अब कुन न्यायाधीशले फैसला गर्यो, त्यो न्यायाधीश श्रीमान कुन पार्टीको, त्यो चाहिँ नि मैले न्यायालयले गरेको फैसलामाथि म टिप्पणी गर्न चाहन्न, किनभने त्यो मुद्दा अहिले पनि विचाराधीन नै छ होइन।
होइन, हामीले तर आरोप त लाग्यो नि यहाँ पनि।
पुनरागमन आरोप त लाग्यो हो, त्यो छ। न्यायालयमा पनि भागबन्डा चाहिँ नि गरिन्छ भन्ने छ, त्यो आरोप छ, कहिलेकाहीँ देखिन्छ पनि त्यो होइन। अब अफ्ताब आलमजीलाई चाहिँ नि त्यो के अरे मस्तिष्कघात भयो भनेर चाहिँ नि त्यो के अरे सिम्प्याथी होइन लिन पनि उहाँलाई हस्पिटलमा राखियो भन्ने कुरा जुन तपाईँले गर्नुभयो, मलाई त त्यस्तो लाग्दैन। हेर्नुहोस्, किन कोही व्यक्तिको हकमा अस्पतालले नभएको रोगको चाहिँ ट्रिटमेन्ट गर्छ जस्तो लाग्दैन। मस्तिष्क घात भयो भनेर हस्पिटलमा लिएर जाने हस्पिटलका डक्टरहरूले त प्रारम्भिक चेक जाँचबाटै चाहिँ थाहा हुन्छ नि, केही भएको छैन भने त
जस्तो हिजो त म ठिक छु भनेर उहाँले भन्नुभयो भन्ने पनि त
होइन। यो त केही दिन पनि भयो, केही दिन अलि कति भइसकेको छ क्यारे केही दिन होइन। अब डाक्टर साहबहरूले त्यो रोगै नलागेको व्यक्तिलाई त्यसरी राख्नु होला जस्तो मलाई लाग्दैन।
कुराहरू आयो।
उहाँहरूको आचार संहिता विपरीत पनि हुन्छ होइन। मेडिकल काउन्सिलले चाहिँ नि हेरी पनि रह होला त्यसरी त्यो चाहिँ केसलाई जुन चाहिँ आवाज।
तर पोलिटिक्स त हिसाब पोलिटिक्स त यति डट्टी छ कि कोही मान्छे मरिसकेको छ भने पनि यदि आफ्नो कुर्सी जोगाउनु छ, सत्ता जोगाउनु छ भने त्यो मरेको मान्छेलाई 7 दिनसम्म आइसियुमा राखेर पनि शासन गरेका इतिहास त विश्वमा थुप्रै छन्, छैनन्?
हजुर हजुर हो, छ छ छ। मैले भने नि तपाईँलाई, कोही पनि जस्तो अलिकति विशिष्ट व्यक्तिहरूलाई प्रहरीले अनुसन्धान गरेर हिरासतमा लिने बित्तिकै उहाँहरू हस्पिटलमा विभिन्न रोगहरू देखिन्छ हो।
तर रवि लामिछानेको केसमा त आजसम्म देखिएको छैन, यसमा के भन्नुहुन्छ?
छैन छैन, उहाँ होइन, उहाँले एउटा नजिर स्थापित चाहिँ नि गरिदिनु भएको छ होइन। अहिलेको दिन आजको मितिसम्म पनि एक दिन पनि हस्पिटलमा बस्नु भएको छैन होइन। म तपाईँलाई भन्छु नि, नेताजीहरूलाई अथवा कुनै पनि विशिष्ट व्यक्तिलाई कुनै मुद्दाको आरोप लागेर हिरासतमा पक्राउ पुर्जी दिने बित्तिकै दिनभरि आफ्नो कार्यक्रमहरूमा हिँड्नु भएको छ, आफ्नो बन्द व्यापार छ नि गरिराख्नु भएको छ होइन, केही भएन उहाँलाई।
बिरामी,
हिरासतमा पुर्जी दिने बित्तिकै तपाईँको बिरामी चाहिँ नि भएको भनेर हस्पिटलले, त्यही भएर मेडिकल काउन्सिल पनि छ नि होइन।
मानसिक बिरामी।
मेडिकल काउन्सिलले यस्ता विषयहरू, किनभने आलोचना हुने विषयहरू हो होइन, यस्ता कुरालाई चाहिँ नि उहाँहरूले पनि अलिक गम्भीरतापूर्वक चाहिँ नि हेर्नुपर्छ
जस्तो अर्को रवि लामिछानेको कुरा थोरै गरौँ। अब सहकारी प्रकरणको काम अहिलेसम्म यो सरकारले गरेकै छैन। हेर्नुहोस्, सहकारी पीडितहरू अहिले पनि सडकमा छन्। अब रवि लामिछानेमाथि उनलाई खोरमै थुनेर राखेको छ र यो सरकारले संविधान संशोधनको नीति भनेर अगाडि लिएर आएको थियो जति बेला सरकार बनेको थियो, त्यो पनि भएको छैन। पीडितहरूले न्याय पाएका छैनन्, सडकमा जनताहरू रोइरहेका छन्। तर अहिलेसम्म न जीबी राईलाई खोज्ने तर्खर भएको छ, न अन्य कुनै सहकारीका मुद्दाहरू फलाना मुद्दा फाइल खुल्यो रे भन्ने सुन्न पाइएको छ। यो सरकारले चाहिँ के गर्दैछ जस्तो लाग्छ तपाईँलाई?
होइन। अहिले चाहिँ नि रविजीलाई जब उहाँ चाहिँ नि अदालतको आदेशले बस्नु परेको छ जेलभित्र होइन, त्यसपछि चाहिँ नि भित्रभित्र हेर्नुहोस्, भित्रभित्र आन्दोलन के अरे सरी अनुसन्धान अब रोकिने त कुरै भएन होइन, सारिँदैछ भन्ने मैले सुनेको छु होइन।
उहाँलाई अब काठमाडौँ पनि सारिँदैछ के अरे सारे दिल्ली बजार कारागारमा हो।
अनुसन्धान कै क्रममा हुन्छ यो मुद्दाहरू होइन, यो चाहिँ नि नेपाल प्रहरीको अनुसन्धान टिमले गरि नै रहेछ होइन। यो चकमन्न भयो भन्ने जुन छ नि त्यो चाहिँ नि अब बाहिरको मान्छेले भन्ने कुरा हो, भित्री रूपले प्रहरीको अनुसन्धान रोकिएकै छैन। जहाँसम्म तपाईँको जीबीको कुरा गर्नुभयो, अहिलेसम्म जीबीको त नामै सबैले लिन चाहिँ छोडे। अब हेर्नुहोस्, जुन मुद्दालाई जसले जन्म दियो भनिन्छ नि त होइन, रविजीले पनि बोल्नु भएको त्यही हो, रमतेलले हाम्रो डिआई साहबले होइन बोल्नु भएको पनि त्यही हो नि, हाम्रो कुनै दायित्व छैन यसमा, सबै गर्ने उहाँ हो, उहाँकै निर्देशन भन्नाले जन्म दिने उहाँलाई नै देखाइएको छ। अब उहाँ चाहिँ नि नआउँदासम्म होइन मेरो बच्चाहरू कस्ता थिए, कसरी चाहिँ नि यो अपराध जन्मियो भन्ने कुरो त त्यो त उहाँलाई नै चाहिँ नि थाहा छ नि त अहिले, यदि उहाँहरूले भनेको कुरो सही हो भने होइन र यो मुद्दाको चाहिँ नि उठान कसरी भएको थियो, उहाँहरूको चाहिँ नि जिम्मेवारी के मैले तोकेको थिएँ होइन, यो यो थियो भन्ने कुरा त बोल्ने व्यक्ति त उहाँ हो नि त होइन। अहिले त अदालतले त तत्काल उपलब्ध भएको तथ्य प्रमाणको आधारमा, वस्तुनिष्ठ प्रमाणको आधारमा निर्णय गरे।
तर माया राईको जुन अर्को एउटा नजिर बनेको छ, उहाँको उसमा चाहिँ उहाँ चाहिँ डाइरेक्ट सहकारीमा संलग्न भएको प्रमाण पनि भएको होइन।
हजुर
अब उहाँलाई मिडियाले भनिदिएर पक्राउ गरेको, तलब भत्ता निरन्तर खाइरहेको, नेपाली काङ्ग्रेसको भयो भने चाहिँ त्यो हुँदो रहेछ, अदालतले पनि त्यसरी हेर्दो रहेछ।
हजुर हजुर हजुर
तर रवि लामिछानेको केसमा चाहिँ हेर्दाखेरि चाहिँ अब प्रत्यक्ष संलग्न पनि नभएको, सहकारीमा सदस्यता पनि अहिलेसम्म नभएको व्यक्तिलाई चाहिँ अदालतले त्यसरी हेर्दो रहेछ। अब तपाईँले भन्नुहुन्छ अदालतलाई रेस्पेक्ट हामीले गर्नुपर्छ, तर अदालतमाथिको जुन सिन्डिकेट छ त्यहाँ पनि सिन्डिकेटकै कुरा आयो, जुन राजनैतिक सिन्डिकेट छ।
हजुर। मैले एउटै कुरा यो सहकारीमा के भन्न चाहेँ भने सहकारी मा आरोप लागेका व्यक्तिहरूलाई, चाहे डिप्युटी प्राइम मिनिस्टर भन्नुहोस् रविजी, चाहे अन्य सांसदहरूलाई जसरी आरोप लाग्यो नि त्यसरी समान व्यवहार चाहिँ नि भएको जस्तो पनि मलाई लागेन। हेर्नुहोस्, कोही चाहिँ नि जिल्ला जिल्ला ट्राभल गर्दै हिँड्नुभयो होइन, कोही चाहिँ नि घरै बसेर अन्तिममा उपस्थित हुनुभयो होइन।
रवि लामिछाने।
त्यसले गर्दा न्यायिक समानताको कुरा अथवा समान व्यवहार चाहिँ नि नभएको हो कि जस्तो पनि मलाई चाहिँ नि लाग्छ। हेर्नुहोस्
अब अन्तिम अन्तिममा पनि छौँ साहब, जस्तो अहिले राजसंस्थाको मुद्दा चाहिँ अहिलेका जुन शासकहरू, जुन हामी राजा ल्याउँछौँ भनेर लागिरहेका नेताहरू भनौँ न, नेताहरू छन्, कमल थापा, राजेन्द्र लिङ्गदेनहरू, उनीहरूबाट त हुँदै हुन्न भन्ने तपाईँको निष्कर्ष आयो।
हजुर,
र अर्को बाटोबाट चाहिँ जनताको राजसंस्थाप्रति अलिकति जुन मनोभाव अब राजाप्रति बरु निरङ्कुशै भए पनि अहिलेका निरङ्कुश, अहिलेका तानाशाह, अहिलेका सामन्ती भन्दा जुन हजुरले अघि मैले कोट गरेको थिएँ सामन्ती भन्ने तपाईँले शब्दको प्रयोग गर्दाखेरि चाहिँ हिजो पनि प्रधानमन्त्रीले भनेको र तपाईँले भनेको कुरामा चाहिँ त्यहाँ हेर्दाखेरि चाहिँ अहिलेका सामन्ती भन्दा बरु हिजोकै सामन्ती भनेको 100वटा घरका 100वटा छोटे सामन्ती छोटे राजाहरू भन्दा बरु एउटै सामन्ती ठिक भन्ने अवस्थामा जनता पुगेका हुन् कि भन्ने पनि देखिएको छ।
हो हो हजुर।
र यो मुद्दामा चाहिँ अहिलेको अवस्थामा रासोपाले चाहिँ भोलिको दिनमा यदि यो पटक पटक जुन दमनकारी व्यवहार देखाइरहेको छ, भेदभाव देखाइरहेको छ, सहकारीको कुरा हजुरले अहिले आफैले पनि भन्नुभयो, यदि त्यो बोक्ने अवस्था बन्यो भने त अलिकति माहौल त उताको लागि पुस हुने भयो हेर्नुहोस् होइन। किनभने अहिलेको राजेन्द्र लिङ्गदेन, कमल थापाहरूलाई स्वीकार गर्न नसक्ने जुन स्वतन्त्र बसिरहेका जनताहरूले पनि अब रासोपालाई साथ दिन सक्ने अवस्था बन्छ। यदि त्यो अवस्था बन्यो भने त अहिलेका सत्ताधारीहरूलाई त जुन गाह्रो पर्छ जस्तो लाग्दैन। बरबराउँदै हिँडेका पूर्व प्रधानमन्त्री प्रचण्ड, बरबराइरहेका प्रधानमन्त्री केपी ओली,
होइन, अहिलेको सत्ता समीकरणमा धेरै पार्टीहरू हुनुहुन्छ होइन, र सत्ता बाहिर बस्नुभएका पनि होइन, विपक्षी खेमामा रहनुभएका नेताजीहरूलाई अब जनताहरूले अहिलेको आजको दिनमा पनि विश्वास नगरेको चाहिँ अवस्था छ हो। अब पुरानो फिगरबाट हुँदैन। यही पार्टीमा पनि, यही तपाईँको अहिलेकै चाहिँ नि तपाईँको सत्तामा भएका पार्टीहरू वा विपक्षमा भएका पार्टीहरूको पनि अब नेतृत्व चाहिँ नि परिवर्तन हुनुपर्छ भनेर उहाँहरूकै पार्टीकै नेताहरूले पनि बोलिराख्नु भएको छ। दैनिक जसो नै छ नि होइन, जिम्मेवार नेताहरूले नै बोलिराख्नु भएको छ होइन।
हो
यो अवस्थामा राजाको के अरे राजतन्त्र ल्याउने आन्दोलनमा चाहिँ नि होमिएका कार्यकर्ताहरूले पनि नयाँ नै खोजिरहेको चाहिँ अवस्था छ।
नेतृत्व
तर त्यहाँ पनि के भइदियो भन्दाखेरि ठ्याक्क फ्रन्ट लाइनमा चाहिँ नि उभिने नेताहरू हेर्नुहोस् त, उही पुराना छन् सबै, कोही छैन त्यहाँ पनि।
हाइज्याक भयो।
त्यसले गर्दा नयाँ कुनै चाहिँ नि अनुहारले यदि त्यो आन्दोलनलाई साथ चाहिँ नि दियो भने निश्चय पनि केही न केही परिवर्तन हुने सम्भावना मैले देख्छु।
यदि राजसंस्थै पुनर्स्थापना नभए पनि यी शासकहरू फालिने नयाँ कुनै नीति आउन सक्ने
नभए पनि हजुर अहिले नै यही हुन्छ भनेर म हेर्नु, म फेरि तपाईँलाई पनि सुरक्षा क्षेत्रमा काम गरेको व्यक्ति हो होइन, मलाई यो पोलिटिकल विश्लेषक पनि म होइन, तर जोडिएको हुन्छ।
होइन नि। सुरक्षा त टोटली राजनीतिसँगै जोडिएको हुन्छ, मुलुकसँग जोडिएको हुन्छ।
त्यसले गर्दा नयाँ कुनै युवाहरू जसलाई चाहिँ नि जनताले पत्याएका छन् छोटो समयमा होइन, उनीहरूकै चाहिँ नि साथ चाहिँ नि
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले राजसंस्थाको मुद्दा शिरोधार्य गरेर हिँड्यो भने चाहिँ जनताले केही न केही बढी साथ दिन सक्छन्,
सक्छन् जस्तो लाग्छ मलाई। हजुर, बन्न सक्छ।
त्यो अवस्था बन्न सक्छ। अब हामी अन्तिम
किनभने जनताले अब तपाईँ हामी पनि जनता हो, नयाँ हामीले चाहेका छौँ कि होइन, उहाँहरूले चाहिँ नि रेस्ट गरेर बरु पार्टीलाई चाहिँ नि होइन के अरे पार्टीका अन्य युवाहरूलाई अगाडि सार्यो भने होइन जनमत चाहिँ नि अझ जुन हिजोको अवस्थामा थियो नि त्यो नआउला भन्न सकिन्न। फेरि हेर्नुहोस्, सकिन्न।
सकिँदैन। हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद।